मङ्गलम भगवान विष्णु मङ्गलम गरुडो ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनो हरि। यो फुलगाउँका सबैलाई नमस्कार है। किन यो बिहाको मन्त्र पढ्यो भन्नु होला तपाईँहरूले? आज अब यो महिनामा मेरी छोरीको बिहा छ, पहिल्यैदेखि मन्त्र पढेपछि रमाइलो होला भनेर, के राम्रो होला भनेर, फल्दो फाप्दो होला भनेर। हे भगवान विष्णु मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनो हरि। यो बुढो भएपछि त सुरुवालले पनि हेप्दो रहेछ क्या। खसेको खसे। मैले सुरुवाल तारेको देखेर भाइ बहिनीहरू हाँस्यौ, तिमीहरू पनि भोलि गएर मेरो उमेरका हुन्छौ, म जस्तै बुढो हुन्छौ। बुढाको सम्मान गर्नुपर्छ, तिमीहरूलाई थाहा छैन। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। फेरि यो सुरुवालले सता। बुढो भएपछि हेर एउटा सुरुवाल पनि धान्न सकिन्न। मैले त अझ पहिलाको चिसो पानी खाएको, अनि अर्ग्यानिक चिज खाएको, अनि त्यसले अलि दुई थोपा रगत अझ छ। तिमीहरूले हाइब्रिड खाछौ, मेरो उमेरमा कस्ता हुने छौ देखौला।
होइन, यो मन्त्र पर्ने कहाँ हो गाठी? यता हो क्या हो नि? यता हो?
हरे राम हरे राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
कता हो? यता। ए भाइ, बाबुले कहाँ मन्त्र पर्ने? उता उता यता कहाँ मन्त्र पर्ला गाठी? यता यता यता
हरे राम हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम।
कता हो? आना जाने हेर त कहाँबाट मान्छे।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
होइन काका, यो साना कुसा बिरालो कुसा भने जस्तै, यो ठाउँ न ठहर बुढीको रहर भने जस्तै, यो बेला न कुबेला के मन्त्र पढ्न लाग्छ तिमीले फेरि?
तँलाई के खसखस गर्यो डाका के बोल्छ आएर गरेर के बनाइन्छ
बिस्तारै
देउरानी उहाँको डाका हो यो डाका डाका।
ल। होइन, मैले तिमीलाई किन मन्त्र पढ्न लाग्थ्यो भनेर के गल्ती गरेँ त?
आज बताउनु के गर्नु मान्छे
अब हेर काका,
बस बस के भन्न आएको?
यता सुन के, मैले केही गल्ती गरेँ नराम्रो बोलेर गल्ती गरेँ?
त गोटिलो कामले त आएको होइन, ठुलै फटेदेखि तेरो कामहरू केही पनि भएन। अघिल्लो चुनाव जुनी यही वरदान मागिहालिछस्, यसपालि त्यही गर्ने भइस्। के फट्टै गर्न आएको जस्तो तेरो निको चाल छैन है।
अब राम्रो काम र राम्रो कुरा गर्ने मान्छेको त यो कलियुगमा कामै छैन क्या, कामै छैन भने के गर्नु अब?
अझ ओ राजनीति गर्छु मन्त्री बन्छु भन्छ, यस्तै बन्छन् मन्त्री।
डेढ कक्षा त फाइनलै छ नि मेरो, म जति पढाएको कोही छ र?
थाहा छ तेरो विषयमा 1.5 कक्षा पढ्नलाई हेर्नुहोस् भाइ बहिनी हो, यसले 3 वर्ष फेल भएर बल्ल पास गरेको 4 वर्षमा 1.5 कक्षा। अझ ओ मेजर इङ्ग्लिस अरे।
लास्टै गुल्ला भयो नि होइन, बस बस भन्नु पर्दैन पाहुनालाई के हो?
हेचारिन सक्ने भनेको पनि के कामले आएको? त गोतिलो कामले आएको होइन, गाउँको सबभन्दा फटा चाहिँ हो। बस बस
ए ल बस भने त अब ग्यासै भयो अब त होइन, बस ठिक छ। ल ठिक छ, सुरुवाल माथि गर बस। होइन काका,
ल भन,
मैले त्यो कता कता घुइरो घुइरो यो पापी कानले सुनेको थिएँ कि, त्यही भएर
के सुने भन भन, तेरो कुरो मैले बुझेँ। हेर म पनि कम छैन, आ गर्दा अलङ्कार बुझ्छु। भन
अलि नजिकै गएको।
ल भन भन
नराम्रो कुरा त के होइन कि, नराम्रो कुरा फेरि तिमी घर भाँड्नलाई आयो, नराम्रो कुरा गर्यो भने यतिका मान्छेहरूले पीडित गर्नुपर्छ। कहिलेकाहीँ त राम्रो कुरा पनि त भन्छ होला नि त।
ल भन भन भन। यो राम्रो कुरो त तेरो मुखबाट कहिल्यै आएन, आज के आउने थियो र? ल भन।
यति मैले नराम्रो कुरा भने भए यतिका विद्यार्थीहरू अगाडि कसम खाइदिन्छु, मैले नराम्रो कुरा गरे भए गाईको पिसाब खानु ल।
हेर पिसाब चाहे गाईको खा, चाहे गोरुको खा, चाहे राँगाको खा, चाहे भैँसीको खा, चाहे बोकाको खा, चाहे कुकुरकै
लास्टै मऱ्यो नि त बुढा। गाईको त कहिले गाई काम पर्दा खाइन्छ नि पिछा, लास्टमा कुकुरको पनि खाइन्छ। लास्टमा बुढा धरो धर्म के काका, त्यस्तो होइन के, मैले चाहिँ त्यस्तो भन्न खोजेको थिएँ कि अलि नजिक गएर भन नि, तिमीले नि त्यो तिम्रो छोरी छ नि सानी नानी चमेली हो, त्यसको बिहा दिन लाग्छ नि हो।
ल भन। चाहे मैले छोरीको बिहा गरिदिउँ, चाहे छोराको बिहा गरिदिउँ, तँलाई के खाँचो राखे? कस्तो बेकुब रहेछ, अर्का घरको कुरो तँलाई के छ?
अब बुढाले त छोरा भए चाहिँ के बिहा गर्थ्यो छोराको, छैन भने कहाँबाट जाने?
के मलाई हो छोरा छैनन् भन्ने हेपेको, मलाई छोरा छैनन् भन्ने हेपेको।
छोरा त भए पो बिहा गर्थ्यो, छैन। अब भाग्य एउटी सानी नानी छ, त्यसलाई पनि यो डाँडाभन्दा पल्लोपट्टि बिहा दिन लागेछ बुढा।
सुन सुन, जननी जन्मभूमि स्वर्गादपि गरिएसी, सुनेको छैन?
मन त
आमा र पृथ्वी बराबर हुन्, यिनी दुई चिजलाई कसैले हेप्नुहुन्न। आमा भनेको महिला हुन्, छोरी हुन्। तैँले बडा मलाई छोरा छैनन् भन्ने हेप्ने गाउँमा मलाई बडो छोरा छैनन् भन्ने हेप्ने, छोराछोरी मेरा बराबर हुन्। नचाहियो नचाहियो गर्ने, छोरा छैनन् भन्ने हेप्ने। जननी जन्मभूमि स्वर्गादपि गरिएसी। सुन, हजार पिताभन्दा एक माता बढी हुन्छ, उच्च स्थानमा हुन्छ, तँलाई थाहा छैन?
मैले
छोरीको विषयमा अझ उ गर्ने, मलाई छोरा छैनन् भनेर हेप्ने।
लास्टै खन्नु
छोराछोरी बराबर बराबर हुन्। म मऱ्यो भने मेरी छोरीले के बिहा गर्थे?
हेला गरे होइन के, हेला गरे होइन, छोरा छैनन्, सानैमा नानीको बिहा दिन लाग्यो भनेर भने बुढा तिमी धकेल्नै पर्छ त्यहाँ
कस्तो सुरुक्क मान्छे, तेरो यहाँ काम छैन। गाउँको फड्डादेखि अरू केही पनि गर्ने भने मेरो छोराछोरीको बिहा गरिदिन्छु मैले गएँ, तँलाई के थाहा छ?
होइन, सानैमा गरिदिन लाग्यो भने के।
ए सुन सुन, म 9 वर्षको थिएँ, तेरी काकी 11 वर्षकी थिइन्। म अलिक सानो, तेरी काकी अलि ठुली। अनि तेरी काकीले ए ए ए भनेर झिस्क्यौ कि म यसरी भाग्ने लाजले। सुनिस्, अघि हेर 7 वर्षमा बिहा गरिदिन्थे, 9 वर्षमा बिहा गरिदिन्थे, 11 वर्षमा बिहा गरिदिन्थे। मेरी छोरी त अहिले 11 12 पुगेर 13 लागि, बुझिस्? अब बिहा ओ हुर्किसकी ठुली भई कहाँ के भन्छ के भन्छ, ल ल भन्, के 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 भन्न खोजेको तैँले, भन् भन् भन्, डाक्का कहाँको।
ए तेह्रमा लागि होइन, यति सानोमा बिहा दिनु हुन्न के काका, कुरा बुझ्यौ कि नै?
सुरुक्क जा, आज घर यहाँ पाहुना आउने जस्तो कुरो छ त, सुरुक्क मन्डे यहाँ नबस।
यता सुन के, यता सुन, त्यो तिमीले रेडी बाजा सुन्छौ कि सुन्दैनौ? रेडी बाजाले समाचार भने सुन्छौ? सुत्केरी व्यथा लागेकी महिलालाई अस्पताल लग्ने क्रममा बाटोमा मृत्यु भएको छ, अत्यधिक रक्तस्राव बगेका कारण मृत्यु भएको प्रहरीले जनाएको छ भने खबर सुनेको छौ तिमीले?
ठ्याक्कै कस्तो मनोरञ्जन थिए, 1.5 कक्षा त पढेकै हो, हो 1.5 कक्षा पढेकै हो।
अनि
कसले रेडियो यही हो भने भन्न पनि
सुन, त्यो सानैमा रक्तस्राव धेरै बगेर बच्चा जन्माउन नसकेर सुत्केरी महिलाको मृत्यु भयो भनेर रेडी बाजाले भन्छ नि, हो त्यो सबै कारण 20 वर्ष नपुगी बिहे गरेर सन्तानलाई जन्म नदिन सकेर हो के। त्यही भएर 20 वर्षभन्दा बढी गर्नु हुँदैन के। कुरो बुझ्यौ बुढा तिमीले?
20 वर्षमा त 4-5 महिना पाउने, केटाकेटी हुर्काउने, फेरि पत्नी भएर बस्ने हुन्छ। के को गर्छ बेलैमा केटाकेटी हुर्काएको काम दिन्छन्, भट्टाभट पाउने। हेर अघि हो 12 महिना 13 महिना हुन्थ्यो, अहिले छन् कसैका यहाँ अब माइलो साइलो पनि लोप हुँदै जान्छ। अझ 10 वर्ष पछाडि तैँले माइलो र साइलो पाउँदै पाउँदैन, औषधि खोजी पनि पाउँदैन।
के सोचेको छौ तिमीले? 12-13 महिना जन्म सरकारले भत्ता दिएर पालिदिन्छ भन्ने सोचेको छौ बुढा तिमीले?
भत्ता दिएर भत्ता त फुटो फुटो पाउनलाई स्थानीय सरकारले 5,000 रुपियाँ क्यास फाल्यो, फालै गरे। अब त सुत्केरी पास जति बनाए पनि भयो, जति पाए पनि भयो। त्यस्तो हाम्रा पाला दिन्न थियो केही पनि, अहिले त 5,000 रुपियाँ फुट्टो फुट्टो सरकारले।
यता सुन के, तिमीले कुरो बुझेको छौ नि के? त्यही भएर कुनै पनि महिलाको ज्यान नजाओस्, कसैको रक्तस्राव धेरै नबगोस्, ब्लिडिङ धेरै भएर महिलाहरू कुनै पनि नमरुन्, सबै सुरक्षित हुन् भनेर सुरक्षित हुनको लागि 20 वर्षभन्दा पछि मात्रै बिहे गर्नुपर्छ के। कुरो बुझ्यौ तिमीले?
सुन सुन, त्यो महिलाले बच्चा जन्मिने बेला रगत नबगेर के बिहामा बस्छ त?
कस्ता बुढा धेरै बग्यो कि धेरै रगत बग्यो बुढा धेरै।
गऱ्यो नि त बुढा तिमीले त। आया मारे नि बुढाले।
नमस्ते चतुर दाई, कताबाट आउनुभयो? कुन्नी?
हेर त, ठुलो मान्छेको नमस्कार घ्याच्चे पाइयो त, आफ्नो उता नमस्कार छैन, यता घ्याच्चे नमस्कार। पढाइ लेखाइ हुनुपर्छ कि।
नमस्कार तँलाई गरे पनि छोरी त मेरै हो नि गाठी, तैँले आज के कामले घर भान्न आएको?
तिमीलाई गरिने गरे के तिमीलाई गरी।
मेरी छोरी त नमस्कार नगर्नु
अब यो गाग्री भन्दा पनि सानी खै नपाउनु अलिकति गाग्री भन्दा नि सानी, यो गाग्री भन्दा सानी, त्यही पनि तल खोलामा गएर ल्याइ पानी कठै बिचारी भाग्यमानी भएछ है नानी, आशीर्वाद पढ लेखेको छु नि त। अब के गर्ने, एकछिन त हाँस्यो है, खुसी पनि भयो। मलाई त सँगै लागेको छ कि हेर त, यति सानी छेस् त घर गरेर तैँले खान सक्ने कि होइनस्, तेरो बा मन्त्री बुढा हेर्नु तुरुन्तै छोरीको बिहा छ भनेर हिँडेको मर्न नसकेको
बाबा, बाबा, म बिहे गर्दिनँ, म गर्दिनँ, म पढ्न चाहन्छु बाबा।
गर्नै हुँदैन बिहा, मर्न सही
हेर बा, छोरीको जात माइत बसेर सुन्न बढे यसलाई त बढे बल्छुरी कुरो गर्न पनि दिन्न गएको, कस्तो बेकुफ मान्छे हो यो।
बिहा
बढेर छोरी भएपछि दुनियाँले आँखा लाउँछन्, अझ तेरो त आमा छैन, मलाई पालिस उगरिस पकाएर खान दिइस्, हुर्काइस्, मैले पनि तँलाई हुर्काएँ, अहिलेसम्म बिहा गरेन तेरी आमा त्यतिबाट।
मरेको पनि गर्दैन,
अब हेर्दा अर्का घर जाने जात हो, घर बसेर हुन्न। आज केटो आउँदैछ, त्यो केटो यस्तो छ, बिहा त गर्नै पर्छ छोरी। हेर मैले भनेको मान, आजसम्म मैले भनेको मानिदिइस्, अब त्यति कुरालाई मान्ने भए मेरा नाक आँख नलगाउँथे। फेरि छोरी मैले हात जोड्छु, मेरा नाक आँख नलगाइदिए।
त्यसो नभन्नुहोस् बाबा, म बिहे गर्दिनँ, म पढ्न चाहन्छु, पढेर म ठुलो मान्छे बन्न चाहन्छु बाबा, म बिहे नै गर्दिनँ बाबा।
गर्दैन
ओ हेर बा, त्यो पढेर बेकार तैँले के गर्नु सकिन्छ पढेर? त्यो पढेर त्यो हात ठुलो पढेर भएको होइन, घुर्की पनि सानो नपढेर भएको होइन, त्यो पढेर ठुलो होइन, गर्नु पनि केही पाइन्न। पढेका पनि सारा विदेशतिर छन् है, सबैको हालत त्यस्तै छ, यहाँ केही हुनेवाला छैन।
गर्दैन गर्दैन
त्यसले गर्दाखेरि सुरुक्क बिहा गर्ने, सुरुक्क जाने।
बाबा, मसँग पढ्ने साथीहरूले बिहे नै गरेका छैनन्, म किन गरौँ बिहे? तिमीले गर बिहे।
तिमी पिण्ड खान जाऊ नि बिहा
अब त्यो आइज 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 यो घरले जा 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 भन्ने बेला मैले बिहा गर्ने, आजसम्म तँलाई पालेँ पोषण गरेँ, अनि मेरो मन साह्रै मुटु पिरो भयो बा, तैँले बच्न लाइस् मलाई। त्यो बिहा गर्नु गर्न म घर छाडेर हिँड्छु बा, बिहा त गर्नै पर्छ। हेर छोरी
बिहे नै गर्दिनँ बा, चाहे घर छोडेर जाऊ, चाहे जङ्गल छोडेर जाऊ, म बिहे नै गर्दिनँ।
बिहे गर्दैन, खर खर्च बुढाले बिहा
सुरुक्क भन्छ के। हेर बा, आज केटो आउनेछ, केटो कस्तो छ भने के अनि त्यो केटो साह्रै राम्रो छ, फर्काउन मिल्दैन।
बिहा गर्दैन भने बिहा गर्दैन म भन्छु, म बिहा गर्दैन,
छातीमा मनामा गाँठ भएको, मनामा आँट भएको यस्तो केटो आउँदैछ। यो आँटभरि खेत, पाखाभरि बारी, डालाभरि बारी भएको यस्तो केटो फर्काउन मिल्दैन। त्यो केटो आज आउँछ, आउँछु भनेको छ, सम्पर्क भइराखेको छ। त्यो पोइन्टले पनि साह्रो राम्रो। अनि त्यो केटो आयो भने बिहा गर्ने हो। त मन त के यहाँ अर्का घर छुँदै छँदै गर्दा नभन्।
मरेको पनि बिहा गर्दैन भन्, परेको म गर्छु। बुढा कहिले म छु नि, दाइ छैन, गर्दैन। के गर्नु? सम्झाउँदा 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 लगभग 3.5 घन्टा भएछ खालि घडी हेर्दा हेर्दा अबेला पनि भएछ। फेरि फोन गर्छ, फोन फोन कताबाट फोन आयो, बिहा नगर भनेर फोन आयो कि ए अहिले कटाइदिनु फेरि आउँछ। अब जति सम्झाउने पिण्ड खाने बेला बुढालाई केही उपाय लागेन। अब के गर्नु? सम्झाउँदा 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 म हुक्क भइसकेँ, तर यसले पनि गर्दैन, तिमी कसरी विश्वास गर्नु बिहान मरियो नि भने के यिनी बड्डाहरू त बोलिरहन्छ, 2-4 दिनपछि भिसा आउँछ, मरियो नि बिहान भने। अब रातभरि रामायण पढ्यो पढायो, सीता कसरी चाहिँ भन्ने बेला यो तल त्यो पेटारे गाउँ होइन हो, त्यो गाउँको रामेले कृष्ण की छोरी भन्थ्यो कि नजाने, यिनी बुढा पनि त्यस्तै खालको। त्यही भएर
सीता त यसैकी ज्वाइँको नाम हो, कहाँको
हेलो हेलो, के रे ठुला, के रे घुरो काट्न जाने रे? ओहो म त बिर्सेछु, त्यो अर्ली पानी बनाउँदै गरेर ठुलामा आइदियो, घुरो काट्न जाने। ल ल म गएको ल। फेरि।
आज हेर्न नि केटो आउने छ, गुन्द्री कामले जे जे छ चट्ट यसो पानी सानी चिसो पानी चट्ट खुवाउनु केटालाई, बाहिरबाट आएको। अब चित्त बुझाउला नबुझाउला त्यो आफ्नो ठाउँमा छ। अतिथि सत्कार भनेपछि गृहस्थीको धर्म हो। अनि हे आज केटो आउँछ पुनः ठ्याक्कै 4:30 भयो। हजुर यहाँ पनि हुन्न, घर छोड्दै आउँदाखेरि
होइन, म त बाटै बाटो आएँ, यतिका धेरै जन्ती चाहिँ कुन बाटो आयो कुन्नि? ए हजुर, त्यो चमेली भन्ने केटीको घर देख्नु भएको छ? म त्यही केटी हेर्न आएको कि।
केही
त्यो दुईजना छन् नि, एकजना त्यसको बुवा छ नि, दुईजना मात्रै छन् कि, त्यो चमेलीको मम्मी छैन। यही घर
ओहो ओ हजुर, ओ यही आए जस्तो माने चमेलीको घर यही हो, यही।
सुहाए जस्तो लाग्छ। ए हजुर,
ल ल ल ल ल ल नमस्कार। ए छोरी, यसो भित्र गुन्द्री कामली के छ यसो ल्याएर यहाँ आउनु भएको छ। ल ल ल
के भन्यो
बाहिर पाहुना आउनु भएको छ के, गुन्द्री ल्याउनु पर्यो।
बाबा? गुर्दी हाल्नु छ तिम्रो ज्वाइँलाई।
केटाकेटीले पालेका छोरी बिग्रेका, केटाकेटीले पालेका छोरा बिग्रेका भन्दा। ल
बस्ने हो हजुर।
ल अब पहिला अब चिया त हाम्रो पुर्ख्यौलीले हो, वंशानुगत हो चिया नखाने, यो पुस्तौँदेखि हो। ए घामबाट आउनु भएको चिसो पानी ल्याइदियो त।
होइन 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 हजुर, यति चिसोमा पानी चिसो चाहिँ नखाउँ के अरे।
होइन, तपाईँको त्यो पसिना आएर चिसो भएको, त्यो त आउँदैन के हो?
होइन, चिसो पानी नखाउँ भनेको मलाई।
छैन, अलिकति गृहस्थीको धर्म पानीसम्म त कम।
अब भनिहाल्नु भयो हजुर, के गर्ने त, अब खानै पर्यो के अरे, के गर्ने यस्तै।
लिनुहोस् हजुर पानी।
ओ मेरी छोरी यही हो, ठ्याक्कै उसको स्वर्गकी अप्सरा जस्ती, विराटनगरकी रेखा थापा जस्ती, अनि दाङकी ज्योति मगर जस्ती, त्यहाँभन्दा कम छैन। हेर्नुहोस् क्या कतिपय टाउका फुलाउँछ। तपाईँलाई त्यो मेरो छोरी आफ्नो कहाँ पनि पाउनु
त्यही त, म त यो चस्माले मात्रै राम्रो छ कि। सिधै रेखा थापा जस्तो, रेखा थापाभन्दा पनि सुहाउँथ्यो। हो हजुर, मलाई चाहिँ तपाईँको छोरी एकदमै मन पर्यो हजुर, साँच्चै बिहे गरिदिनुहुन्छ?
ल नानी, यस्तो केटो त जिन्दगीमा पाइन्न। अनि यो भाग्यले आएको हेर छोरी, तेरो भाग्य पनि लेखाएर चाहिँ मेरो भाग्य मैले पनि राखेको रहेछु। राम्रो ज्वाइँ पाउने पुरुषको फल अघिल्लो जुनी मैले राखेको रहेछु र अहिले यस्तो ज्वाइँ पाएँ, पाउनु भए। अनि त्यसले गर्दाखेरि आज दिन पनि राम्रो छ, एकादशी दिन आजै यो कन्यादान गर्ने हो।
ए हुन्छ हजुर, हुन्छ, भइहाल्छ नि, तपाईँले भन्नुहुन्छ भने। ए मैले त
ल ल बस छोरी बस। अब के गर्ने, यो अर्काका घर जाने जातै हो के अरे, माइत बसेर सुन्दैन, दुनियाँले कुरा काट्नु गर्छन्। बस ल आऊ म टिका लगाइदिन्छु। आऊ।
हजुर, यो के हजुर यो के भित्र हुन्छ नि हजुर, त्यो भित्रबाट चाहिँ कस्तो छ कुन्नी?
बिहा गर्न चाहन्छ कहाँभित्र हेर्ने? कस्तो अब यस्तो सर्कुललाई पनि नदिनमा नि सम्पत्ति बफस्तो रहेछ। यस्तो हातमा सर्कुलर दिमाग बिग्रिए जस्तो हो कि मेरो छोरीलाई त सम्पत्तिले पनि पार्छ भने केटाले होइन सम्पत्ति बारेपछि देखा
हजुर त्यस्तो भन्न खोजेको होइन के, त्यो भित्र भन्न खोजेको होइन के, त्यो बानी व्यवहारभित्रको कस्तो छ चालचलन भनेको के
के हो के हो? हो, प्रश्न गरी भन्नुपर्छ। विद्यालयमा आएर दोहोरो अर्थ लाग्ने जस्तो कुरो।
होइन हजुर। त्यो त सोच तपाईँले गलत अर्थ लाउनुभयो के, मैले त अर्को भित्र भन्न खोजेको।
ए ल भित्र घरान कस्तो छ, यहाँ छ कस्तो छ भन्न खोजेको होला। ल आऊ आऊ, नरौला नरौ, तिमी रुन्यौ भने मेरो मन भत्काइदिन्छ। नरौला नरौ, आऊ आऊ, बस, राम्रो हुनुहुन्छ ज्वाइँ साहब। बस बस बस। दुलैले दुलाको हात तलबाट, दुलैको हात माथिबाट। अब आज एकादशी तिथि, मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनो हरि। पूर्व भागे मोखला बजार, पश्चिम भागे यो के उचाले, दक्षिण भागे चाकलीघाट, उत्तर भागे यो बङ्गेबाकुरी। हरिओम दश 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 दश। मेरो गोत्र धनञ्जय, ज्वाइँको गोत्र काश्यप। ल अब छोरी ज्वाइँले हात थाप्ने, अब के गर्ने, दाइजो साइजो दिन सकेन। अहिले लङ मेरिज भन्छन्, अनि आएर कोर्ट मेरिज भन्छन्, अनि त्योबाट आएर परम्परागत विवाह भन्छन्। अब यो क्रान्तिकारी विवाह हो, यो फर्मा कम लाग्ने, जताततै चलेको। दुलालाई दुलै, दुलालाई दुलै, यो दुलैलाई दुला भएपछि सबै पुग्यो। ल ल ल ल बस बा। अब म टिको लगाइदिन्छु, सताएर होइन के मैले भनेको ल पहिला छोरीलाई विष्णु र लक्ष्मीको चाहिँ माया प्रेम बसोस्, राम र सीताको चाहिँ माया प्रेम बसोस्, राधा र कृष्णको चाहिँ माया प्रेम बसोस्, विकी र सुशीलाको चाहिँ माया प्रेम बसोस्, कृष्णलाल र सानाको जस्तो माया प्रेम बसोस्, बाबुराम र हिराको जस्तो माया प्रेम बसोस्, गजेन्द्र र आनन्द देवीको जस्तो माया प्रेम बसोस्, आरती र गौवाको जस्तो माया प्रेम बसोस्, गायत्री नेपाल र माधव नेपालको जस्तो माया प्रेम बसोस्, सीतालाल र प्रचण्डको जस्तो माया प्रेम बसोस्। जिन्दगीभरि राम्रो हो, जिन्दगीभरि राम्रो हो। अब आइसल आउने बेलामा सके गोर्खे नाति देख्न पाइयोस्, त्यसमा पनि सके 10 गोर्खे, त्यसमा पनि अझ जुन बिहा, किनभने सन्तान धेरै भएपछि चुनावमा भोट माग्न धेरै नेताहरू आउँछन्, त्यसो अनि त्यो बेला फाइदा हुन्छ, आफै पनि चुनावमा उठ्न सकिन्छ। सन्तानलाई कन्जुसाइ नगरून्, भगवान दाइना हुन्, भगवानले सन्तान बढाइदिउन्। ल अब म आज साह्रै खुसी भएँ, छोरी ज्वाइँलाई बिदाई दिन खोज्छु। ल ल ल आउँदै राखेँ बा। अब के हो, मेरो एक मुठी साथ हुरुक्क गऱ्यो भने मेरो त छोरो भने पनि यही, छोरी भने पनि यही, अब के गर्ने?
हजुरले चिन्ता गर्नु पर्दैन, तपाईँको छोरीलाई म खुसी बनाएर राख्छु। तपाईँले भने जस्तै म छोराछोरी एक दर्जन होइन, दुई दर्जन होइन, 12 दर्जन पाएर ल्याइदिन्छु।
ल ल हुन्छ हुन्छ, ईश्वरको वरदान भगवान्ले पुर्याउन्। ल मेरी छोरीले दुःख नपाऊ, मारे पाप पाले पुण्य। अब खै खै मैले एकैपटक मेरी छोरी ज्वाइँको फोटो खिच्छु। खै खै अलि यताबाट यो दियोरको पनि खिचौँ कि? यो उसले सुरपालले जति सताएर खिचेको।
ससुराबा, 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 ससुराबा,
ए म त यो फोटो खिच्न लगाएको।
हामी अब लागौँ क्यारे, ढिलो हुन्छ फेरि।
ल ल सुभाष राई, मेरी छोरीले दुःख।
यो अब त ढुक्क भयो, एक्लै हुनु खाना।
यही हो हाम्रो घर, घर आयो, यही हो हाम्रो घर, देखियो? हो, यही हो हाम्रो घर। अनि उपर उपाएको छ नि त्यो सबै हाम्रो हो के, त्यो रुखहरू छन् नि त्यो सबै हाम्रो हो। अनि आऊ त अरू म पनि अरू सबै देखाउँछु। ऊ त्यहाँ गाई छन् नि, यी गाई सबै हाम्रो हुन्। अनि आऊ त गाई, यी भैँसीहरू, यी भैँसी पनि सब हाम्रो हुन्। अनि भेडा बाख्रा यी सब हाम्रै हुन्। अनि तल्ला कुखुरा यी सब हाम्रै हुन्। तिमीले चिन्ता गर्नु पर्दैन। हेर त कति राम्री तिमी त। अब के गर्ने, म पनि त नराम्रो त छैन नि। अब गाउँकाले पनि अब मैले नराम्रोलाई मैले हेरेन, राम्रोले मलाई हेरेनन्, के गर्ने त अब? अब माथिबाट लेखेर आएछ हाम्रो जोडी, अब ठिकै छ। अनि आमा पनि कहाँ जानु हो? म त आज तिमीलाई यहीँ ल्याउँछु अनि घरमै हुनुहुन्छ होला भनेको थिएँ। अझसम्म आमा
कहाँबाट बोलाउँछ यसले मलाई? यतै छु कि म घरतिरै छु, काम गरिरहेको छु।
कहाँ कहाँ हुनुहुन्छ? ए आमा आए जस्तो छ।
यही छु क्या कति कराएको होला।
ऊ आमा पनि आउनुभयो। आमालाई नमस्ते गर त।
नमस्ते सासु आमा। नमस्ते। मान्छे राम्रो चाँदले होइन क्यारे, कामले हो। खै कतिको खुसी बनाउन सक्छस् कामले। मैले त अलि सानी बिहा गर्ने थिएँ, होइन होइन, कति वर्ष कि ल्याइस्?
14 वर्ष कि 14 वर्ष कि क्या आमा, 14 वर्ष कि?
मैले त 12 वर्ष कि ल्याउने भनेको थिएँ। उहाँ तल कुरा गरिरहेको थिएँ, झट्टपट जान्ने भएर ल्याएछ मलाई।
अनि 2 वर्ष चाहिँ थियो त नि, 2 वर्ष चाहिँ थियो कि।
त्यही पनि ठिकै छ, मान्छे त राम्रै रहेछ।
अनि आमा बुवालाई नछो, बुवालाई छोएर पुगेन के हो? अनि म त म छुने हो नि।
बुवालाई छोएर त भइस् र बुवालाई नछोएर त उठिस् र
होइन आमा, तर पनि म नछुँदै तपाईँ छुन पाउनुहुन्न नि।
बुहारी त हो नि, छुन त भए कठै।
हेर आमा, तिमीले चिन्ता गर्नु पर्दैन, मैले सबै कुरा भनिदिइसकेको छु। हेर अब तिमीलाई धेरै सुख हुन्छ। अब बुहारी आइसकेपछि त तिमीलाई धेरै सुख हुन्छ नि। म सब कुरा भनिदिइसकेको छु कि तिमीले केही चिन्ता गर्नु पर्दैन।
त्यही त, म पनि बुढी भइसकेँ, घर व्यवहार सबै सम्हाल्नु पर्छ। सानी ल्याउने बेला ठुली ल्याछस्, खै सक्छ कि सक्दैन?
होइन आमा, अब के गर्ने, ठिकै छ। अब जे जस्तो भए पनि म पनि त के भन्ने आमा, अब यस्तै हो। अब के गर्ने, आज निकै जाडो गरेको छ मलाई कि बिहे गरेर हो जाडो भयो आमा, यस्तो जाडो लागिरहेछ हेर न मलाई त। अब आज फेरि हाम्रो सुहागरातको दिन नि आमा, अनि सुहागरातको दिन अब के गर्ने आमा, अब भोलि पर्सि अब परदेशतिर कमाउन जानु पर्ला, भोलितिर जान्छु होला परदेशतिर कमाउन। तिमी पनि बुहारीलाई केही कुरा भनिदिऊ, म पनि केही कुरा भनिदिइसकेको छु। अब बुहारीलाई सबै कुरा सिकाइदिए। अब सुहागरात अब आज अब तपाईँ कोठातिर जानु, हामी सुहागरात मनाउन कोठामा जान्छौँ। अनि
हेर हेर, आजकलका छोरा र बुहारी नि कस्तो। आमालाई आमा तपाईँ भान्सातिर काम गर्न जानुहोस्, म त सुहागरात मनाउन जान्छु अरे। खै के आजभोलिका त कस्ता हुन् कस्ता।
होइन आमा, आज मात्रै हो कि आमा, भोलिबाट त फेरि भइहाल्छ कि, आज मात्रै जान्छु कि आमा।
जा जा, धेरै छन् दिनबार, म बुढीको दुःख त कहिले हराउँथ्यो र।
हजुर
जाऊ जाऊ, म गएँ भान्सातिर।
हुन्छ जानु।
ए सुख हुने भएन। हेर त यो घर कस्तो छ, छि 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 छि, बुहारी भएको घर रे। उफ, हेर गाग्री पनि ड्वाङ्गै छ, लाजको मर्नु। कोही बाटा हिँड्ने मान्छे पानी खान आयो भने पनि के दिने होला। उफ, अब मै भइ नि जाने होला पानी लिन। हे भगवान, म त हैरान भइसकेँ यो घरको काम गर्दा गर्दै। उता कटेरीमा दाउरा नै भइएको छ। दुनियाँका बुहारीले पारी लेखबाट एकन बिट्टा दाउरा लिएर आइसके, पारी पथेराबाट एकन गाग्रा पानी लिएर आइसके। हाम्री नखर मौली भने यति बेलासम्म पसारेको पसारेछ। फुक्क तेरो जिन्दगी लाज नभएकी नकचरी, कसरी अनुहार देखाउँछ बाहिर निस्केर? अहिले जानेकी छु मैले। हे भगवान, मैले त्यो पागल जस्तो छ कि मेरो छोरो पनि, त्यसलाई त मैले भनेकै हो नि, 13 वर्षकी केटी बिहा गर, सानी बिहा गरेपछि सबै काम मान्छन्, भनेको गर्छन् भनेर। 14 वर्षकी ल्याए राम्री ल्यायो भने लु ल्याए राम्री, अलि त्यो यहाँ आओस् न, अलि जानेकी छु। हे भगवान, यति बेलासम्म अनुहार देखेको छैन। सारा काम गर्दा गर्दा म त हैरान भइसकेँ। कति बेला मुन्टिनी हो भन्न त भन्थ्यो सबैले, बुहारी बिहा गरे पनि बुढीको दुःख हराउन भनेर। साँच्चीकै रहेछ। हे भगवान, कति कुलङ्गानी फेला परेछ मलाई त। अरूका बुहारीले काम गरेको देख्दा डाहा लागेर आउँछ मलाई त। अनुहार मात्रै राम्रो भएर के गर्ने, हुनु पर्यो नि त ढङ्ग। सम्पत्ति देखेर दिया हो नि त्यसको बाउले मेरो छोरालाई भक्तलाई।
ओया
अहिले जानेकी छु।
ओया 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 ओया, कस्तो कम्मर दुख्यो। ओया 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 ओया। आमा, मलाई अलि सन्चो छैन।
आहाहाहाहा, भनेपछि यस्तो पो भएछ, कसै नहुने भए जस्तो। अझ गर्छ हेर त।
आमा, म एकैछिन डाक्टर कहाँ जाउँ कि भनेको।
किन जानु पर्यो डाक्टर कहाँ? मैले तेरो पहिल्यै ऊ त्यो लेखमा दाउराको भारीसित पाएर यही गुनियामा बेरेर ल्याएकी हुँ। जानु परेको छैन डाक्टर कहाँ। हामीले यति बेलासम्म डाक्टरको मुख देखाएको छैन भने भएकै छ, अझ डाक्टर कहाँ जाने?
त्यसो नभन्नु न आमा, मलाई साह्रै पेट दुखेको छ क्या, अल्छी पनि धेरै लागेको छ, टाउको साह्रै दुखेको छ क्या आमा, म डाक्टर कहाँ जान्छु भनेको क्या।
बडो स्वाङ पार्ने भाकी, जानु परेको छैन डाक्टर कहाँ। आज पारी खेतको धान बोक्ने काम छ, सब भ्याउनु पर्छ। म के जान्दिनँ, जानु परेको छैन डाक्टर कहाँ।
त्यसो नभन्नु न आमा, म एकैछिन डाक्टर कहाँ गएर आउँछु के। मलाई साह्रै यो हात खुट्टा दुखेर हेर्नु न, यो नभए यस्तो खुट्टा शून्य छ,
के रे के रे के रे, फेरि भन त, फेरि भन त।
हात खुट्टा शून्य छ, रिङ्गाटा लागिराखेको छ क्या आमा। म एकैछिन जान्छु कि डाक्टर कहाँ, हेर्नु पेट दुखेर कस्तो, कहिले यताको कोखो दुख्छ, कहिले यताको कोखो दुख्छ, क्या आमा।
अझ मुख मुख लाग्छस्, अझ मुख मुख लाग्छस्। कहाँ जान्छस् रे, कहाँ जान्छस् रे? फेरि भन त, फेरि भन त, कहाँ जान्छस् रे? बडो दुखाले भाकी, अझ डाक्टर कहाँ जाने रे? जान्छस् डाक्टर कहाँ?
बाबाले पनि यस्तो सानो मेरो मलाई बिहे गरेर मेरो
हेलो।
म पनि कति अभागी रहेछु। छोरी पाएको त सुख होला भनेको त दुःख पनि कहिल्यै हराएन। सधैँभरि म बुढीको दुःखको दुःखै।
आज यतिका धेरै मान्छेको जमघट किन छ? फेरि मेरै घर अगाडि मेरै आँगननिर कसैको रोएको रुवारासी जस्तो पनि सुन्छु। यो त मेरै घरमा फेरि यत्तिका धेरै। अङ्कल के भयो यहाँ? मेरो आमाको जस्तो भन्नुहोस् न, किन के बोल्नु? तपाईँहरूलाई हाँसे मात्रै छ नि। म पहिला घिना मार्न सिकाउने थिएँ, अनि त्यही पनि बिहा गरेको भनेर तपाईँहरू त त्यही मात्रै हेर्नुहोस्। आज म विदेशबाट आएर कि जुत्ता त्यही पनि ए त्यसले त चमेली होइन न। आमा के को रुवाबासी हो यो? चमेली के को रुवाबासी हो यो?
देखेनस् तेरी षष्ठीको चर्ती कला?
मलाई सारा घरको काम कजाएर यसको नाठो डाक्टर भेट्न जाने रे।
के रे के रे, तँलाई डाक्टर भेट्न चाहियो रे? परे छैन डाक्टर सक्टर जहाँ। कुरुक्क आमाले भने मान्ने, कुरुक्क आमाले भने काम गर्ने, कुरुक्क घरमा कामकाज गर्ने छैन, डाक्टर भेट्ने परे छैन।
तपाईँलाई मेरो माया र यो बच्चाको यति कति माया पनि छैन। अलिकति माया नभएको मान्छे हुनुहुन्छ तपाईँ। तपाईँ पशु हुनुहुन्छ। यस्तो अवस्थामा नि मलाई घरको काम गर भन्ने।
अझ मुख फुकै लाग्छ त। तेरो आफ्नो श्रीमानसँग बोल्ने हैसियतै हो। पहिला म घिना मार्न थिएँ भनेर त्यही हेपिरह होला से। अब त म शिक्षित भएँ, अब विदेश गएपछि केही दिमाग आएछ। ये हेर म कति धेरै पैसा बन्दा। अब त घरमा त पनि मुन्ती तँलाई परे छैन, तँलाई घरमा राख्नु। आमा निकाल्यो मैले,
यति बुहारीलाई राखेर केही गर्छ?
निकाल्यो।
तेरो अनुहार देख्नु छैन। अब फेरि यस घरमा पाइला टेकिस् भने जानेकी छु। जा, तेरै बाउको घर जा, तेरै बाउको घर गर, तेरै बाउको खाइस्। अब तेरो अनुहार यहाँ नदेखाइस्। नखरमौली, लाज नभएकी नखरमौली, बिना सम्पत्तिको एउटा झुपडीमा बसेकी त भई यत्रो सम्पत्ति भएको घरमा आएपछि फुटफुटीको हाँक्न थालेकी छे मुर्दानी जस्ती। चल भाइ, बोले पनि होइन, 13 वर्षकी बिहा गरेर 14 वर्षकी बिहा खाइस् अब।
आमाको।
अब माघीमा आउलान्। ए तपाईँहरू कसैले खुसी काट्नु भने ठ्याक्कै 1000 ग्राम मलाई राखिदिनु होला है, मेरा छोरी ज्वाइँ आउँदै हुनुहुन्छ। अनि अब के गरौँ, अनि के गरौँ, अरू 300 1000 ग्राम मासु, खसीको प्योर मासु त्यो कटेन्टी सबै राखिदिनु होला है मलाई। ठ्याक्कै लाग्यो, बाँकी साँकी केही राख्नु छैन, उधारो पुधारो केही हुनेवाला छैन। अब के गर्नु, एक्लो जिउ खाला जिउ। अब साग सम्झेर सलन्जरी आफै पकाएर खानु पर्यो। बुढेसकाल लाग्यो भने कि छोरी बुहारीलाई यहीँ बोलाउनु पर्ला कि छोरी बुहारी कहाँ जानु पर्ला। छोरा र छोरी बराबर हुन्, छोरा मात्रै हुनेको पनि देखिया छ साहब। छोरा यहाँ कोही बाबुआमा वृद्धाश्रममा छन्, कोही मन्दिरमा छन्, कोही छोरी कहाँ गएर बसेका छन्। छोरा बुहारी अस्ट्रेलिया र अमेरिका गएर रुपियाँ सकेर उहाँ गएर बसेका छन्। रुपियाँ हुनेको त छोरा हुने पनि देखिया छ कति। मेरो त एउटी छोरी छ, बुढो भयो भने सकेन भने कि छोरी कहाँ गएर बस्छ, छोरी बुहारीलाई यहीँ बोलाउँछु। अब एक्लो जिउ खाला वैकुण्ठवास भएको छ, क्या आनन्द आएछ। अरूको भन्दा मेरो त के अरे आज यो को हो, कता कता देखे जस्तो पनि लाग्यो। ए नानी तिमी को हो, कता कता देखे जस्तो लाग्यो, आज तिमीलाई के भयो? ए मेरी छोरी, ए मेरी छोरी, तिमीलाई के भयो?
के भएको नानी? के भएको? के भयो हजुर भन्नुहोस् त।
मेरी छोरी बचाइदिनु।
तपाईँ नाच्दिनुहोस्, एकछिन नाच्नुहोस्,
डाक्टर भर्नालाई खबर गरिदिउँ।
एकैछिन नाच्दिनु, चेक गर्नु दिनु न पहिले, केही नभएको भने एकैछिन नाच्दिनुहोस् है,
म के भर्नालाई पठाइदिउँ डाक्टर साहब, मेरो छोरी बाँचेको बाँचेर भनिदिनुहोस् प्रभु।
एकैछिन बस्नु न, नाच्दिनुहोस् तपाईँ। हेर्नुहोस्, तपाईँले सानै उमेरमा यी नानीको बिहे गरिदिनु भएछ। म आफ्नो प्रयास त जारी नै राख्नेछु, बाँकी हामीले भगवानमा भरोसा गर्नुपर्ने हुन्छ। नआत्तिनुहोस् तपाईँ, एकछिन बस्नुहोस् न।
म घर पठाइदिउँ। अब के गर्नु
सरी, यता सुन्नुहोस् त, तपाईँकी छोरीलाई हामीले बचाउन सकेनौँ, सरी, माफ गर्नु। यो संसार छोडिसकेकी छिन् तपाईँकी छोरीले। हेर्नुहोस्, कुनै उपाय लाग्दा पनि बचाउन सकिएन। तपाईँले सानैमा बाल विवाह गरिदिनु भएको छ, त्यति सानो उमेरको नानीलाई बिहे गरेर आज उनले सन्तानलाई जन्म दिन नसकेर संसार छोडिसकेकी छ।
सम्झनालाई पठाइदिन्छु।
कसैलाई पनि पठाउनु पर्दैन, ल्याउनुहोस्। तपाईँकी छोरीले संसार छोडिसकिन् भन्ने कुरो सुन्नुभयो कि नै तपाईँले?
हे भगवान, हे भगवान, म कसरी बाँच्छु? हे म कसरी बाँच्छु? हे ईश्वर, म कसरी बाँच्छु?
हजुरको बुहारीको हालत धेरै खराब छ, तपाईँ यहाँ आउन सक्नुहुन्छ।
80 वर्षको बाउमा र 20 वर्ष 14 वर्षकी छोरी, म 80 वर्षको बाउमा 14 वर्षको छोरी। हे भगवान, हे ईश्वर, किन आज उल्टो गरे? हे ईश्वर, आज किन उल्टो गरे? जानु पर्ने म हो, हेर यो।
आमा, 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 यता यता आउनुहोस् त।
हे भगवान,
आमा, यति धेरै मान्छेहरू किन छन् यहाँ?
हे भगवान, आज किन उल्टो भयो? हे भगवान, हे ईश्वर, त सानो छोरी पराले क्या छोरी उल्टो भयो?
हेर्नुहोस्, हेर्नुहोस्, भाइ, भाइ, यता सुन्नुहोस् त, यता सुन्नुहोस् त भाइ, त्यसो नगर्नुहोस् भाइ। उनले संसार छोडिसकेकी छिन् भाइ, यसरी उनलाई नपकाउनुहोस्। अब तपाईँहरू यहाँ सक्नुहुन्छ।
सम्झना नगर्नुहोस्, यो गल्ती मेरो हो। मैले बाल्यकालमा भन्न त भन्थेँ, उमेर नपुग्दै विवाह गरेँ। हे भगवान, यस्तो कसैले नगर्नु। आज म फल छोडेँ। हे ईश्वर, उमेर नपुग्दै बिहा नगर्थेँ भन्थे सबैले। मैले परम्परा छोड्दैन भनेर बिहा गर्थेँ। हे ईश्वर, आज के यस्तो भयो? हे प्रभु, यस्तो काम कसैले नगर्नु। हे भगवान।
तपाईँले अहिले रोएर तपाईँले थुक्का आँसु लगाएर केही पाउनु हुँदैन, नरुनुहोस्।
गर्नु पर्दैन थियो, त्यति बेला तिमी बुढालाई गर्ने रहर भयो। अहिले उसले संसार छोडेर गई, अब थुक्का आँसु लगाएर केही काम छ? रोएर केही काम छ? अनि तपाईँ आफ्नो श्रीमतीलाई गर्नुपर्ने माया समयमा नगर्ने, आफ्नी आमासँग हारगुहार गरेर लखेल्ने माइततिर अहिले रोएर हुन्छ? अब जिउँदो लास बनेर उठेर उठ्छ, फेरि ऊ जिउँदो बन्छ, अब रोएर केही काम छैन। तपाईँहरू यहाँ उठिहाल्नुहोस्, जानुहोस्। यो केस धेरै शङ्कास्पद छ, हामी लासलाई पोस्टमार्टमको लागि पढेर ल्याउनु। जानुहोस्, जानुहोस्, गइहाल्नुहोस्, यहाँबाट जानुहोस्, जानुहोस्, बाहिर गइहाल्नु, बाहिर गइहाल्नुहोस् त, बाहिर गइहाल्नुहोस्।